काठमाडौँको नागार्जुन नगरपालिकाले विकास निर्माणका कामलाई प्राथमिकतामा राखेको जनाएको छ। टिभी टुडे टेलिभिजनसँग सोमबार कुराकानी गर्दै प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले कर्मचारी अभाव लगायत व्यवस्थापकीय समस्याका बावजुद पनि विकास निर्माणका कामलाई समयमै सम्पन्न गर्न नगरपालिका प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो।
रूपमा दोस्रो आर्थिक वर्षमा निर्वाचनपछि कार्यरत छ। पहिलो वर्षको तुलनामा हाम्रा विकास निर्माणका कामहरू व्यवस्थित छन्। बढी हामीले प्रणाली आबद्ध गर्न कोसिस गरिरहेका छौँ। हालाकि नवीन नगरपालिका र कर्मचारी समायोजन र व्यवस्थापनको पाटो अझै टुङ्गिन नसकेकोले कर्मचारीको अभाव र कुनै विषयगत शाखामा अधिक कर्मचारी लगायतका व्यवस्थापकीय पक्ष र आर्थिक व्यवस्थापनका पक्षहरू अझै सङ्घीय तहबाट।
लेखा अधिकृत आनन्द कुमार खड्काले चालु आर्थिक वर्षका लागि 91 करोडको बजेट पारित गरेको बताउनुभयो। लेखा अधिकृत खड्काले नगरले आन्तरिक स्रोतबाट 22 करोड आम्दानी गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो।
त्यसमा चाहिँ सशर्त अनि समानीकरण प्रदेश सरकारबाट प्राप्त हुने तथा यस नगरपालिकाको आन्तरिक आम्दानी समेत समावेश भएको छ र यस अवधिमा, यो प्रथम चौमासिक अवधिमा गर्नुपर्ने कार्यक्रम, योजना, विकास निर्माण सम्बन्धी कामहरू लगभग लगभग सुचारू भइरहेका छन् र अब दोस्रो तेस्रो चौमासिकमा जुन स्वीकृत कार्यक्रम अनुसार।
प्राविधिक शाखा प्रमुख कञ्चन खनालले उपभोक्ता समितिमा योजना सम्झौता गरी सम्झौता भएका योजना कार्यान्वयनको अवस्थामा रहेको बताउनुभयो।
योजनाहरू सम्झौताको सुरुवात गरेका छौँ। उपभोक्ता समितिहरूबाट योजना सम्झौता धमाधम भइरहेछ। सम्झौता भएका योजनाहरू चाहिँ कार्यान्वयन पनि भइरहेछन्। अब हामीले हाम्रो नगरपालिका भवन बनाउने भनेर त्यसको पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाएको छौँ। त्यसको ठेक्का भइसकेको छ। अब त्यसको चाहिँ अब इभ्यालुएसन।
कानुन सामाजिक शाखा प्रमुख भुवन गिरीले नगरपालिकामा परेका 59 मुद्दामध्ये 60 फस्ट्योट भएको र 2 अदालतमा पठाएको जानकारी दिनुभयो।
हामी इजलासको तयारीमा छौँ भने अहिले 59वटा विवाद वा कानुनका मुद्दाहरू हामीसँग आइरहेको अवस्थामा 40वटा हामीले त्यो मुद्दाहरूलाई फर्चौट गरिसकेका छौँ भने बाँकी मुद्दाहरू अहिले सञ्चालनमा रहेको छ र दुईटा हामीले अदालतमा पठाइसकेका छौँ। र सामाजिक विकास क्षेत्र हेर्नुहुन्छ भने अहिले हाम्रो।
नगरले पर्यटकलाई मुख्य आधार मानी पर्यटकीय क्षेत्र घोषणा गर्न खुला दिशामुक्त र पूर्ण खोपयुक्त नगर घोषणा गरिसकेको छ।